चाहिँ आज एउटा पार्टी स्थापना दिवस, अर्को हामी बल्खुमा नयाँ भवन बनाउँदैछौँ त्यसको शिलान्यास, अनि सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षज्यू कार्यालयको चाहिँ निरीक्षण र आजबाट चाहिँ हाम्रो विधिवत कार्यालय धुम्माराईबाट जहाँ यहाँ सरेको थियो, अब यहीँबाट यो थापाथलीबाट आजबाट चाहिँ औपचारिक रूपले अब यहाँबाट प्रारम्भ भयो। उहाँ यहाँ आउनुभयो, निरीक्षण गर्नुभयो, अनि आफ्नो कक्षमा गएर बस्नुभयो, अनि बैठक कक्षमा गएर बस्नुभयो र उहाँको प्रतिक्रिया ठिक छ भन्ने थियो।
पहिलो कुरा त के छ भने हाम्रो पार्टी कार्यालय हामी भाडामा नै धुम्बराईमा बस्थ्यौँ। अब त्यो कार्यालय छोड्नुपर्ने भइसकेपछि हामीले आज एकैपल्ट दुईटा कामको शुभारम्भ गरेका छौँ। एउटा आफ्नो जग्गा रहेको पुरानो बल्खुमा नेकपा एमालेको केन्द्रीय कार्यालयको भवनको औपचारिक रूपमा शिलान्यास भएको छ, त्यो तपाईँहरूले थाहा पाइसक्नुभयो र त्यो भवन नबनुन्जेलसम्मका लागि हामीले यहाँ चाहिँ नयाँ भवनमा कार्य सम्पादन गर्ने गरी आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले आज यो कार्यालय पनि शुभारम्भ भएको चाहिँ घोषणा गर्नुभएको छ।